नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। उनै भगवान सूर्यपुत्र शनैश्चरमा शत नमन गर्दै ज्योतिष सञ्चार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँकै चोटाकोठा आँगनपट्टि अनि यहाँकै घर आँगनमा सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल आषाढ 7 गते शनिबार, तदनुसार 21 जुन 2025 एकादशी तिथि 51 घडी 8 पला उपरान्त द्वादशी तिथि प्रारम्भ हुनेछ। अश्विनी नक्षत्र 31 घडी 1 पला उपरान्त भरणी नक्षत्र प्रारम्भ हुनेछ। अतिगण्ड योग वायव्यकरण आज बिहान सूर्य 5 बजेर 10 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 1 मिनटमा हुनेछ। आज चन्द्रमा मेष राशिमा शनिबार। यो त भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँको के कसरी अगाडि बढ्दैछ, आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, पराक्रम बढेर जानेछ। जीवन साथीको सहयोगले कार्यमा थप ऊर्जा मिल्ने देखिन्छ। साथीभाइबाट प्राप्त सरसहयोगले कार्यमा थप हौसला मिल्ने देखिन्छ। व्यापार व्यवसायबाट सफलता प्राप्त हुनाले मनमा खुसी छाउनेछ। वृष राशि, विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। चोटपटकको सम्भावना रहेकाले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। पठन पाठनमा बाधा आउनेछ। आजको दिनमा झुट्टा आरोपको सामना गर्नुपर्दा मानसिक तनाव बढेर जाने देखिन्छ। मिथुन राशि, प्रशासनिक काममा सफलता प्राप्त हुनुका साथसाथै आजको दिनमा धार्मिक कार्यमा समेत सहभागी हुने अवसर जुट्नेछ। अनावश्यक विवादको अन्त भएर जानेछ। भोज भतेरमा सामेल हुनाले मनमा उत्साह उमङ्ग नबल्ला भन्न सकिँदैन। आजको दिनमा स्वास्थ्यमा सुधार भएर जानेछ। कर्कट राशि, पारिवारिक कलह बढेर जानेछ। छुट्टाएरको केही कामहरू बिग्रिन सक्ने सम्भावना बढेर गएको छ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने योग छ। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। सिंह राशि, चोटपटकको सम्भावना रहेकाले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। पारिवारिक मनमुटावको सृजना नहोला भन्न सकिँदैन। पठन पाठनमा बाधा आउनेछ। कुरा काट्नेहरू सक्रिय रहने देखिन्छ। आजको दिन सजगताका साथ अगाडि बढ्नुहोला। कन्या राशि, धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। शत्रु पक्षबाट तपाईँकै जित नहोला भन्न सकिँदैन। काममा भएको लगनशीलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। आजको दिनमा प्रशासनिक काममा प्राप्त भएको सहयोगले ठुला व्यक्तिको पनि केही साथ र सहयोग पाइने योग छ। तुला राशि, सौभाग्यमा वृद्धि भएर जानेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको देखिन्छ। माङ्गलिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। अचल सम्पत्ति प्राप्त नहोला भन्न सकिँदैन। आजको दिनमा कार्यमा सहभागिता जनाइनुले काममा थप हौसला मिल्ने देखिन्छ। आजको दिनमा नयाँ वस्त्रको समेत प्राप्त हुने योग छ। वृश्चिक राशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। स्वास्थ्यमा गडबड आउने देखिन्छ। आजको दिनमा मानसिक तनाव समेत बढ्ने हुँदा खानपानमा विचार पुर्याउनु होला। धनुराशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्ने देखिन्छ। अनावश्यक विवाद बढेर जानेछ। मातृ स्वास्थ्यमा उतार चढाव आउनुका साथसाथै शत्रु पक्षबाट समेत जोगिनु पर्ने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। मकर राशि, व्यापार व्यवसायमा सुधार भएर जानेछ। मान सम्मानमा वृद्धि हुनुका साथसाथै सेयर बजारबाट राम्रै आम्दानी हुने योग छ। आध्यात्मिक कार्यमा सहभागी हुनाले सबैको विश्वास जित्न सकिनेछ। आजको दिन पुराना धनमालहरू भेट्टाउन सक्ने सम्भावना समेत बढेर गएको छ। कुम्भ राशि, बोलीको प्रभाव बढेर जानेछ। नयाँ कार्यको थालनी हुने देखिन्छ। बोलीमा भएको सुधारले फसेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। नयाँ साथीको आगमनले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। अन्तमा मीन राशि, आयमा कमी आउनेछ। शैक्षिक क्षेत्रमा बाधा आउनुका साथसाथै पैतृक सम्पत्तिमा समेत केही वाद विवादको सृजना नहोला भन्न सकिँदैन। आफन्तबाट प्राप्त धोकाले मनमा चिन्ता बढेर जानेछ। धनमाल हराउन सक्ने सम्भावना बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुहोला। हस् त दर्शक महानुभाव, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशि एउटा मार्ग निर्देशक मात्रै हो। हस् त यही जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस् त नमस्कार, शुभ प्रभात।